निष्पक्ष खबर, सबैको साझा, सधैँ ताजा। sajhapage.com।
दर्शकवृन्द, नेकपाका नेत्रविक्रम चन्द विप्लवको निशानामा जनार्दन शर्मा र वर्षमान पुन नै किन परे त भन्ने सन्दर्भमा मैले तपाईलाई केही जानकारी दिन लागिरहेकी छु। मध्यपश्चिमका रोल्पा र रुकुममा उम्मेद्वारहरूको सुरक्षाका लागि चुनौती बढाउने सन्देश जाने गरी दैनिक गोली प्रहार र विद्युतीय धराप थाप्ने काम भइरहेका छन्। अज्ञात समूहका नाम भने पनि ती आक्रमण विप्लवको दलले गरेको ओपन सिक्रेट छ। रोल्पामा माओवादी केन्द्रका नेता एवं पूर्व मन्त्री वर्षमान पुनमाथि गोली प्रहार र विद्युतीय धरापमा पार्न खोजिएको थियो, तर सुरक्षा निकायले त्यसलाई विफल पारिदिए। आइतबार चुनावी प्रचारका लागि जाँदै गर्दा रोल्पाको दुई खोलामा भिरमाथिबाट ढुङ्गा गुल्टाएर फायरिङ गरेका थिए। यसअघि रोल्पाको माडी गाउँपालिका 1 ओतको जंगलमा माओवादी नेता पुन चढेको गाडीलाई लक्षित गरी शनिबार मध्याह्न माइन बम विस्फोट गरियो। सुकीदह गाउँपालिकामा चुनावी कार्यक्रम सकेर घरती गाउँ फर्कने क्रममा पुन चढेको गाडी माडी गाउँपालिका 1 भित्तावार्ड नजिकै पुग्दा फेदी खोलामा बम विस्फोट भएको थियो। विस्फोटबाट मानवीय क्षति नभएको प्रहरीले जनाए पनि बम कसले राखेको हो भन्ने पुष्टि गरेन, तर त्यो विप्लव दलकै असफल आक्रमण थियो। अघिल्लो दिन शुक्रबार मात्रै रुकुममा माओवादी नेता जनार्दन शर्मा चढेको गाडीलाई लक्षित गरी बम प्रहार गरियो। त्यो घटनामा पनि शर्मा बाँच्न सफल भए। किन यसरी विप्लवको निशानामा जनार्दन शर्मा र वर्षमान पुन नै परिरहेका छन् त? यससँग सम्बन्धित घटनाक्रमहरू यस्ता रहेका छन्। 2052 सालको तत्कालीन माओवादी जनयुद्धका दौरानमा रुकुमका एमाले नेता तथा सांसद येदु गौतमको घाँटी रेटेसँगै विद्रोहको आगो दन्काउँदा नेत्रविक्रम चन्द, जनार्दन शर्मा र वर्षमान पुनहरू एकै मोर्चामा थिए। उनीहरूको साथसाथमा संघर्ष दशक लामो भूमिगत युद्धका दौरान जारी रह्यो। तर जसै माओवादी 2063 मङ्सिर 5 को बृहत शान्ति सम्झौता मार्फत शान्त राजनीतिमा अवतरित भयो, तब विप्लव वर्षमान पुन र जनार्दन शर्माबाट टाढिँदै गए। अहिले 2074 को चुनावसम्म आइपुग्दा उनी पुन र शर्मालाई सफाया गर्ने मोर्चामा विप्लव खडा हुँदै गर्दा बढिरहेका छन् आन्तरिक वाम संघर्षका नयाँ पेचिला लडाईँहरू। अनि त्यसको मार र भार परिरहेको छ संविधान कार्यान्वयनको चुनावी लक्ष्यमा। भाइ फुटे गवार लुटे उखान जस्तै भइरहेको छ अहिले निर्वाचन लक्षित माओवादी केन्द्रका नेताहरूमाथिको आक्रमण। माओवादीका नेता तथा पूर्व मन्त्रीहरू पुन र शर्मा मुख्य निशानामा छन्। सोमबार नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले आह्वान गरेको रोल्पा बन्द र तत्कालीन माओवादी जनयुद्धको उद्गम स्थल रुकुम तथा रोल्पाका माओवादी उम्मेद्वारमाथि नै लक्षित आक्रमणले प्रष्ट पार्छ यी आक्रमणहरू विप्लव नेतृत्वको कम्युनिस्ट पार्टीको सुनियोजित आक्रमणहरू नै हुन्। निर्वाचनमा भाग नलिएको प्रचण्ड नेतृत्व माओवादीको संसदवादी यात्रालाई कडा आलोचना र उसकै शब्दमा सशक्त विरोध तथा भण्डाफोर गर्दै आएका विप्लव नेतृत्वको पूर्व माओवादी नै अहिले चुनाववादी माओवादीलाई बम र बारुदले उडाउन उद्यत देखिएको छ। र अहिले 50को दशकमा सँगै मिलेर येदु गौतमको सफाया गर्ने पुन, शर्मा र विप्लव मध्य विप्लव नै पुन र शर्माहरूको सफायाका लागि असफल आक्रमणमा उत्रिरहेका छन्। विप्लवलाई उति बेला मारिएका गौतमकै नियतिमा अहिले पूर्व सहकर्मी पुन र शर्माहरूलाई सफाया गर्नु छ।
संसदीय राजनीतिको बिडो थाम्न चुनावी समरमा होमिएका पुन र शर्माहरूलाई विपक्षी लोकतान्त्रिक गठबन्धनसँग चुनावी श्रेष्ठताका लागि संघर्ष जित्नु मात्रै चुनौती छैन। पूर्व सहयात्री विप्लव आक्रमण र प्रहार छेल्न र झेल्न हम्मे हम्मे परिरहेको छ। सतहमा आक्रमणको मुख्य निशानामा पूर्व अर्थमन्त्री पुन र शर्मा नै पर्नुमा उनीहरूको सत्ताकालीन भूमिका नै जिम्मेवार देखिन्छ। रुकुम र रोल्पाका उनीहरू प्रचण्ड माओवादीका अगुवा र खम्बा भएकाले विप्लव दलले ती क्षेत्रमा आफ्नो पनि प्रभुत्व प्रमाणित गर्न ताकेर आक्रमण गरेको हो। त्यसमाथि तत्कालीन अर्थमन्त्रीका रूपमा पुनले प्रदर्शन गरेको शासकीय दम्भ र क्रियाकलापहरूबाट इरिटेट भएका विप्लवका नेता कार्यकर्ताले उनीमाथि बदलाको शक्ति प्रदर्शन पनि यही आक्रमणबाट गरेका हुन्। चुनाव बिथोल्ने पार्टी नीतिको निहुमा माओवादी आन्दोलनलाई धोका दिने भनिएका माओवादी केन्द्र उपर जाई लाग्ने र बदला लिने मौकामा विप्लवको दलले आक्रमण गरिरहेको घटनाक्रमले देखाउँछ। जनयुद्धकालीन प्रचण्ड नेतृत्वको माओवादी जसै संसदीय राजनीतिको पक्षपोषक भएर उडाउँदै गयो। वर्षमान पुन दक्षिण छिमेकका नयाँ विश्वास पात्रमा उदाउँदै गएको विप्लव नेतृत्वका कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताको बुझाइ छ। उहिलेको माओवादीलाई भारतीय डिजाइनको नेपाली वाम मानिए अहिलेका विप्लवहरू उनीहरूकै दाबी जस्तै भारत विरोधी नै हुन् भने तारन्तार वर्षमान पुनलाई नै निशानामा पारेर भारतलाई तर्साउने रणनीति अख्तियार पनि हुन सक्छ। किनभने भारतका दाहिने हात बनेर अर्थमन्त्री भएका पुनले भारतलाई रिझाउन धेरै घातक कदम चालेका विप्लवहरूको बुझाइ रहेको नेताहरू नै बताउने गरेका छन्। अर्को पक्ष संसदीय राजनीतिमा आएपछि माओवादीभित्र धेरै लाभ लिने र अस्वाभाविक आर्थिक तथा सत्ता शक्तिमा उदाएका मात्रै होइनन्, प्रत्यक्ष हाबी भइरहेको नेता हुन् पुन। उनले प्रचण्डको दाहिने हात र भारतको विश्वास पात्र भएर सत्ता राजनीतिमा भित्री खेलाडीको काम गरेका तथ्यहरू केपी ओलीदेखि प्रचण्ड र शेरबहादुर देउवासम्मका सरकारमा उनको चलखेलले पुष्टि गरेको छ। प्रचण्डको प्रधानमन्त्री कालमा आफूमाथि महाअभियोग लगाउनु पूर्व भेटेर मुद्दाहरूलाई प्रभाव पार्न वर्षमानले ताकेता गरेको खुलासा निवर्तमान प्रधान न्यायाधीश सुशीला कार्कीले यसअघि नै सार्वजनिक गरिसकेकी छन्। न्यायाधीश नियुक्तिमा होस् वा शासकीय कर्ममा प्रचण्डको वरिपरि रहेर वर्षमानले बालुवाटारदेखि सिंहदरबारसम्म खुट्टो निकै घुमाए। लाभका अवसर बटुल्नमा कुनै कसर बाँकी राखेका नेता होइनन् वर्षमान पुन। आफू 2070 को निर्वाचन हारेकाले सत्तामा बसेर खुट्टो घुमाउन नपाए पनि प्रचण्डको दायाँ बायाँ बनेर शक्तिमा खेलिरहे। फलत धर्मपत्नी तथा माओवादी नेत्री ओन्सारी खर्तीलाई पहिलो महिला सभामुख बनाउन सके। पार्टीभित्र एकलौटी सत्ता सञ्चालन गरिरहे। त्यही वर्षमान पथमा अर्को ध्रुवबाट उदाइरहेका नेता हुन् शर्मा पनि। ऊर्जा मन्त्री कालको लोकप्रियताको आडमा उनले आन्तरिक पार्टी सत्तामा हाली मुहाली बढाउँदै लगेका छन्। आफूलाई वैकल्पिक प्रचण्डमा प्रस्तुत गर्ने गरी उदाउन खोज्ने वर्षमान र जनार्दन विप्लवका पनि तारो बनेका छन् र प्रचण्डमाथि वर्षमान र जनार्दनको दबदबालाई चुनौती दिन तथा उनीहरूको उदाउँदो संसदीय शक्तिलाई हच्काउन पनि पूर्व सहकर्मी विप्लवहरूले यो स्तरको आक्रमण बढाएका हुन्। तत्कालीन प्रधान न्यायाधीश कार्कीमाथि प्रचण्डलाई नै बेखबर पारेर नक्कली हस्ताक्षर सहित महाअभियोग प्रस्ताव संसदमा दर्ता गर्नेदेखि पार्टी सत्तामा प्रचण्ड बाहेक अरू कसैलाई टिक्न नदिने रणनीतिमा रहेका जनार्दनलाई गृह जिल्लामा ठेगान लगाइदिने विप्लवको रणनीति अनुसार उनीहरूमाथि आक्रमण जारी रहेको हो। उनले ऊर्जा मन्त्रीकालमा पाएको लोकप्रियताको जगमा गृहमन्त्रीकालमा विप्लव दलमाथि लादेको दमनको नीति पनि उनीमाथिको आक्रमण श्रृङ्खलाको कारण हो। किनभने कुनै पनि पञ्चायती मन्त्रीको दमन शैलीलाई बिर्साउने गरी गृहमन्त्री जनार्दनले विप्लव पार्टीमाथि आक्रमण र दमनकारी रवैया सुरुदेखि बिना विभागीय हुँदासम्म खनिएका थिए। दर्शकवृन्द, मंसिर 10 गते हुन लागेको प्रदेश सभाको निर्वाचनको प्रचार प्रसारमा खटिएका पूर्व अर्थमन्त्री वर्षमान पुन तथा पूर्व गृहमन्त्री ऊर्जा मन्त्री जनार्दन शर्मालाई नै निशाना बनाएर विप्लव समूहले किन आक्रमण गरिरहेका छन् त भन्ने सन्दर्भमा तयार पारिएको लेख मैले तपाईँ माझ राखेँ, जसलाई मैले पहिलो पोस्टबाट साभार गरेकी छु। तपाईलाई यो लेख कस्तो लाग्यो? जनार्दन शर्मा र वर्षमान पुनमाथि श्रृङ्खलाबद्ध रूपमा भएको आक्रमणको पछाडि रहेका यी कारणहरूको बारेमा तपाईलाई के लाग्छ? कृपया आफ्नो भनाई तलको कमेन्ट बक्समा दिन नबिर्सनुहोला। साथै अन्य थुप्रै अपडेटहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानल साझा पेजलाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। सब्स्क्राइब गरिसक्नुहुने र हामीलाई निरन्तर माया गर्नुहुने तपाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।